नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। अहिले म यहाँनिर मार्चकको घट्टे डाँडामा उभिएको छु अनि आज यस जुन फ्लाइओभर फुटब्रिज छ यसको उद्घाटन क्षेत्र विधायक रुन्टेक समष्टि सोनाम भेन्चोङपाले गर्नुभएको छ। मानिसले यदि समाजको लागि केही गर्न चाह्यो भने कुनै कुरोले पनि रोक्न सक्दैन, यदि यथाशक्ति र सही नियत छ भन्ने कुरा आज प्रमाण भएको छ। किनभने जुन यो फुट ओभर ब्रिज बनेको छ कुनै पनि सरकारी लागत बिना बनिएको यो फुट ओभर ब्रिज हो। अनि मसँग सहारा समाजका आज केही व्यक्तिहरू हुनुहुन्छ। मसँग हुनुहुन्छ यस क्षेत्रका पञ्चायत विजय प्रधान, जसले यो नेतृत्व गर्नुभयो। उहाँसँग कुरा गरौँ अनि हामी अन्य मेम्बर्सहरूसँग पनि कुराकानी गर्नेछौँ। सरकारी लागत बिना यो फुट ओभर ब्रिज अनि सामुदायिक भवन माथि ग्राम प्रशासन केन्द्रमा आज उद्घाटन भएको छ। अलिकति भनिदिनुहोस् न, कति लागतमा लाग्यो? सरकारी पैसा लागेन भने कसको चाहिँ पैसा लाग्यो?
नमस्कार है।
हजुर।
सिक्किम क्रोनिकललाई नमस्कार मेरो तर्फबाट। र यो जुन यो एउटा आज यो एउटा सिक्किममा इतिहास रच्दैछ है यो जिपियुले, र यो एउटा साम्लिक मार्चकको ऐतिहासिक दिन हो। र जुन प्रकारले यो फ्लाइओभर बनेको छ यो आजभन्दा 20 वर्ष अगाडिको माग थियो र यहाँ लगभग 5000 मान्छेले यसको फाइदा उठाउनेवाला छ है। र एउटा यो हामी ग्राम पञ्चायतमा आइसकेपछि चाहिँ एउटा ग्राम पञ्चायतमा आएर एउटा साधारण मान्छे नभएर है एउटा सही नेतृत्व गर्नुपर्ने त्यो विचार लिएर म एउटा ग्राम पञ्चायतमा आएको थिएँ। र यो एउटा जुन सपना थियो हाम्रो गाउँलेको आज साकार हुँदैछ। र कम्पनीहरू सिक्किममा धेरै आएको छ है। र यो कम्पनीहरू यसरी आउँदाखेरि हामीले कम्पनीलाई सही तरिकाले अब सही कुराहरू हामीले माग राख्यो भने हुन्छ भन्ने आज यो एउटा प्रमाण हामीले देखाएका छौँ। र यो अर्को कुरा यसमा हामी के भन्न चाहन्छौँ भने कम्पनीले 38 लाख रुपियाँको हामीलाई धनराशि प्रदान गरिसकेपछि हामीले आज यो फ्लाइओभर बनाउनुमा सक्सेस भएको छौँ। र आउँदो दिनमा पनि यसरी हामी कम्पनीसँग धेरै धेरै यसरी कामहरू गर्नेछौँ। र भूतपूर्व सरकारले पनि यसमा हामीलाई केही सहयोग पुऱ्याएको छ। ग्राम पञ्चायतलाई एकदमै ग्राम पञ्चायतको कानुनभित्र बसेर काम गर्नु दियो भने, ग्राम पञ्चायतले सही काम गर्यो भने चाहिँ यस्तो प्रकारले कामहरू हुने नमुना आज हामीले सारा सिक्किममा देखाउँछौँ। र यो चाहिँ सिक्किमको लागि एउटा ऐतिहासिक दिन हो। कुनै पनि सरकारको धनराशि बिना एउटा फ्लाइओभर हामीले बनाएका छौँ भने र साम्लिक मार्चकको जनताको लागि चाहिँ आज एउटा ऐतिहासिक दिन हो, यो म भन्न चाहन्छु।
अनि नानीहरूको लागि पनि धेरै सुविधा हुनेछ, किनभने हामीले धेरैचोटि देखेका छौँ स्टुडेन्टहरूले धेरै समस्या झेलिरहेको, किनभने हाइवे हो। यसबारे के भन्न चाहनुहुन्छ?
यो स्कुलको पनि धेरै ठुलो एउटा माग थियो। यसमा स्कुलको प्रिन्सिपल लगायत टिचर साथसाथै नानीहरूकोबाट पनि धेरै राम्रो पोजिटिभ रेस्पोन्स छ। र आउँदो दिनमा यो फ्लाइओभरले धेरै एक्सिडेन्टहरू भयो, धेरै प्रकारको जामहरूलाई एकदमै यसलाई खुल्ला रूपले चल्नेछ, राम्रो हुनेछ, यही म भन्न चाहन्छु।
हजुर, अनि मसँग कन्ट्र्याक्टर हुनुहुन्छ यस फुट ओभर ब्रिजको है, तपाईँको नाम?
सोनाम दोर्जी।
अनि कतिको क्वालिटी वर्क भएको छ, कतिको विश्वस्त हुनुहुन्छ?
अनि विश्वास त अब यो बन्ने अनुसार हामीले राम्रै काम गरेको छौँ, सामाजिक काम।
हजुर हजुर
अब यतिमा हामी यति लागतमा हामीले यो राम्रो बजारको भन्दा पनि राम्रो काम गरेको छौँ।
हजुर हजुर
त्यसमा अब नानीहरूलाई चाहिँ विशेष स्कुलको नानीहरूलाई राम्रो होस्, केटाकेटी अब क्रस गर्दाखेरि उयो डर पनि हुन्छ, यसले गर्दाखेरि हाम्रो अहिले केटाकेटी हिँड्नु पाइन्छ, सबैले राम्रो गाउँलेलाई।
हुन्छ।
अब मेरो त भन्नु केही छैन, हामी अब समाज सेवा गर्ने मान्छे।
सहारा समाजका केही महानुभावहरू मसँग हुनुहुन्छ है, उहाँसँग पनि कुराकानी गर्नेछौँ। तपाईँको परिचय दिनुहोस् अनि पञ्चायतको इनिसिएटिभमा है दुईवटा इन्फ्रास्ट्रक्चर तपाईँहरूको क्षेत्रमा आएको छ, के भन्न चाहनुहुन्छ?
म विशाल छेत्री, सहारा समाजको म एउटा केन्द्रीय सदस्य पनि हो अनि म कृष्ण प्रणामी सोसियल फोरम सिक्किम राज्यको म प्रवक्ता पनि हुँ। अनि म यस मार्चकको जुन चाहिँ नेसनल हाइवेमा जुन एउटा नयाँ फ्लाइओभर यो उद्घाटन आज श्री विजय प्रधान पञ्चायत प्रेसिडेन्टको कार्यकालमा जुन भएको र आज यस फ्लाइओभर हाम्रो क्षेत्रीय विधायक आदरणीय सोनाम भेन्चोङपा साहबको बाहुलीबाट भएको हुँदाखेरि हामी अति गर्व छौँ। अनि यस फ्लाइओभर जुन चाहिँ धेरै धेरै वर्षदेखिको यो एउटा माग थियो, स्कुलहरू गाउँका नानीहरू जो स्कुलमा आउने गर्थे, जसले आफ्नो ज्यान जोखिममा पसेर यो नेसनल हाइवेमा क्रस गरेर उहाँहरूले आफ्नो स्कुल जानुपर्ने र त्यो अवस्थामा पनि हाम्रो गाउँका दिदीबहिनी, गाउँका आमाबाबाहरूले पनि नानी क्रस भयो कि भएन भन्ने जुन सोच उहाँलाई जुन मनमा एउटा उत्पीडन हुन्थ्यो त्यो आज पूर्ण रूपले त्यो कार्यलाई उहाँले हाम्रो जुन चाहिँ क्षेत्रीय पञ्चायतज्यू विजय प्रधानज्यू हुन्छ, उहाँ यही ठाउँमा जन्मेका हुर्केका, उहाँले यो गाउँका दुःख पीडाहरूलाई उहाँले देख्नुभएको छ र उहाँ धेरै सामाजिक क्षेत्रमा अग्रसर हुनुहुन्छ र हामी एउटा सिक्किम राज्य नभए तर अन्तर्राष्ट्रिय क्षेत्रमा हामी सामाजिक काम गरेको हुँदाखेरि यस्ता धेरै ठाउँहरूमा सामाजिक कार्यहरू गरेको देख्दाखेरि आज अवश्य पनि आफ्नै गाउँमा यहाँ हाम्रो मार्चकमा यसरी यो प्रत्यक्ष रूपमा यस्तो एउटा जुन आफ्नो सामाजिक सोचबाट जो सरकारको जुन चाहिँ धेरैवटा बजेटबाट राम्रो राम्रो फ्लाइओभर बनेको छ, तर यो मार्चकमा उहाँले सामाजिक दृष्टिकोणबाट उहाँले गाउँका जति पनि इन्डस्ट्रीहरू छ उहाँहरूलाई गएर भेटेर समाजका प्रतिनिधिहरू लगेर उहाँलाई बुझाएर उहाँहरूले पनि आफ्नो आफ्नो बजेटलाई समाजप्रति समर्पित गर्नुपर्छ भनेर कम्पनीहरूले पनि उहाँसँग मिलेर उहाँसँग हातमा हात मिलाएर उहाँले यो राम्रो फ्लाइओभरको उद्घाटन गरेर आज भएको छ र म समस्त समाजका जति पनि सदस्यहरूबाट उहाँलाई धेरै धेरै धन्यवाद अनि उहाँहरूको भविष्यमा पनि यस्तै अझै पनि राम्रो समाजप्रति समर्पित भएर राम्रो कार्यहरू गर्नु हुनेछ र म उहाँलाई धेरै धेरै उहाँको जीवन सफल मङ्गलमय होस् भन्ने म कामना गर्दछु।
र मसँग एक अर्को मेम्बर हुनुहुन्छ है, तपाईँको नाम?
हजुर, मेरो नाम रूपा लेप्चा है, म सहारा समाजको मेम्बर हो।
अनि पहिला यो फ्लाइओभर नहुँदा तपाईँहरू जस्तै यहाँको बासिन्दा हुनुहुन्छ, कस्तो समस्या थियो तपाईँहरूलाई? अब यो फ्लाइओभर बनिसकेपछि कतिको समस्याहरूको समाधान हुनेछ?
योभन्दा अघि त धेरै नै समस्या थियो है। हामीले कति पनि हामी यहाँनिर स्कुलको नानीहरू है हिँड्छ यहाँनिर, त्यो टाइममा हामीले कतिजना योभन्दा धेरै अघि पञ्चायतहरू पनि थिए है, विजय पञ्चायतभन्दा अघि है, त्यो टाइममा हामीले कति सेफ गार्ड चाहिन्छ हामीलाई है यसको लागि भनेर हामीले कति पनि हामीले डिमान्ड गरेको थियौँ है। र त्यो टाइममा हामीलाई कसैबाट पनि सहयोग भएन है। अनि त्यो सहयोग नहुनाको कारणले आजको दिनमा हाम्रो विजय पञ्चायत हुनुहुन्छ है पञ्चायतज्यू, अनि उहाँको सहयोगले हामीले गभर्मेन्टसँग कुनै पनि टच नगरिकन आजको दिनमा उहाँले कति कम्पनीजहरूसँग गएर उहाँले अलिकति अब यो डोनेसनको रूपमा है उहाँले हाम्रो चाहिँ एकदमै जेन्युन छ, यो हाम्रो लागि मात्रै होइन, हामी सारा जति पनि जनता छौँ उहाँहरूको लागि एकदम सहयोग हुन्छ भन्नुको कारणले गर्दा उहाँले चाहिँ एकदमै यहाँनिर सहयोग पुऱ्याउनु भएको छ। यसको लागि हामी सारा समाज जति पनि छौँ उहाँहरूकोबाट सबैलाई धन्यवाद भन्छु उहाँलाई। हस् धन्यवाद।
जहाँ इच्छा त्यहाँ उपाय भन्ने जुन वक्तव्य छ यसलाई रियालिटीमा ल्याएको छ विजय पञ्चायत अनि सहारा समाजका मानिसहरूले। र सिक्किमको कुना कुनामा यस्तै प्रगतिशील पञ्चायतहरूको खाँचो रहेको देखि परेको छ। सहयोगी रोमन गुरुङको साथ निर्मल मगर, सिक्किम क्रोनिकलका लागि मार्चक, पूर्व सिक्किमबाट।